नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
दर्शकवृन्द, वैशाख 7 गते अनि रिना बस्नेत बिहान मोरङको पथरी शनिश्चरी नगरपालिका 1मा नग्न अवस्थामा मृत फेला परेकी थिइन्। उनलाई कसैले हत्या गरेको र त्यो हत्यारा पत्ता लगाउन प्रहरीले नसकेको भनेर त्यही मंगलबार पथरी बजार युद्ध मैदान जस्तै भएको थियो। अनुसन्धानका क्रममा उनकै प्रेमी भनिने कमल नेपाललाई पनि पक्राउ गरियो। उनले आफू रिनाको प्रेमी भएको स्वीकार पनि गरे। त्यसै क्रममा प्रहरी निरीक्षकले अनुसन्धान गर्न नसकेको भन्दै जिल्लाबाट प्रहरी नायब उपरीक्षक पनि पठाइयो। प्रहरीलाई दबाब दिन उद्योग वाणिज्य सङ्घको संयोजकत्वमा सङ्घर्ष समिति पनि गठन गरियो, तर त्यो सङ्घर्ष समिति अहिले विघटन भएको छ। पथरीकी उपमेयरले सत्य तथ्य 3 दिनभित्र पत्ता लाग्ने भनेर मंगलबार आश्वासन पनि दिएकी थिइन्। त्यतिन्जेलसम्म निकै रहस्यमय बनेको घटना झन झन रहस्यमय बन्दै गयो। बीचबीचमा अड्कलबाजी लगाउनेले धेरै अड्कलबाजीहरू पनि लगाए। सीसी क्यामेरामा देखिएको नम्बर प्लेट छोपिएको मोटरसाइकल, रिक्सावाला, अन्य कुराहरू मिडियामा धेरैले बोले। स्थानीयको आवाज अहिलेसम्म उस्तै छ। स्थानीय आवाजै आवाजले भरिएका छन्, तर आवाजको सत्य तथ्य नै पत्ता लाग्न सकेको छैन। अघिल्लो दिन रातको समय थियो। उनी मेला हेर्न भनेर गएकी थिइन्। उनका छोराले आमा मेला हेरेर राति आउँदा मदिरा सेवन गरेर आएको पनि बताएका थिए। मदिरा सेवनले गर्दा बेहोस भएर आत्महत्या भएको हुन सक्ने अनुमान पनि आएको थियो, तर स्थानीयले त्यसलाई स्वीकार गरेका छैनन्। स्थानीयहरू भन्छन्, कोही मान्छे मर्दैमा नाङ्गै मर्दैन, हुन पनि हो, उनको अवस्था नग्न नै थियो। 3 तला माथिबाट झर्दा मान्छे फुट्छ, टुट्छ, तर त्यस्तो थिएन, मात्र चोटै चोटले भरिएको थियो उनको शरीर। स्थानीयको आवाज यो हो कि उनको हत्यै भएको हो। यद्यपि जनप्रतिनिधिसम्मले घटना कुनै पनि हिसाबले हत्यै भएको दाबी गर्छन्, तर प्रहरी प्रशासन भने अहिलेसम्म त्यसको सत्य तथ्य के हो पत्ता लगाउन सकेको छैन। डीएसपी साहब आउँदा अर्थात् प्रहरी इन्चार्ज प्रहरीले गर्न नसकेको हो या प्रहरी अनुसन्धानमा चुकेको हो, यो प्रहरीको कमजोरी नभन्ने त। 3 दिनसम्म सत्य तथ्य बाहिर आउने भन्दै गर्दा र अहिलेसम्म त्यो रिना बस्नेत बिहान मोरङको पथरी शनिश्चरी नगरपालिका 1 नग्न अवस्थामा मृत फेला परेकी थिइन्।
दर्शकवृन्द, वैशाख 7 गते अनि सत्य तथ्य नआउँदा अड्कलबाजी धेरै आउन सक्छ। प्रहरी प्रशासन चुकेको त होइन।
उनलाई कसैले हत्या गरेको र त्यो हत्यारा पत्ता लगाउन प्रहरीले नसकेको भनेर त्यही मङ्गलबार पथरी बजार युद्ध मैदान जस्तै भएको थियो।
उता अस्पतालले मृतकको पोस्टमार्टम रिपोर्ट पनि पठायो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको फोरेन्सिक विभागले पठाएको रिपोर्ट अनुसार रिनाको हत्या नभई लडेर मृत्यु भएको बतायो।
अनुसन्धानका क्रममा उनकै प्रेमी भनिने कमल नेपाललाई पनि पक्राउ गरियो। उनका दुवै खुट्टाको केही भाग ठेलाभित्र पसेको अवस्थामा थियो, खुट्टामा भने चोट देखिएको थिएन।
उनले आफू रिनाको प्रेमी भएको स्वीकार पनि गरे। त्यसै क्रममा प्रहरी निरीक्षकले अनुसन्धान गर्न नसकेको भन्दै जिल्लाबाट प्रहरी नायब उपरीक्षक पनि पठाइयो।
उनको टाउकोमा चोट र पैतालामा हिलो माटो टाँसिएको प्रष्ट देखिन्थ्यो।
प्रहरीलाई दबाब दिन उद्योग वाणिज्य सङ्घको संयोजकत्वमा सङ्घर्ष समिति पनि गठन गरियो, तर त्यो सङ्घर्ष समिति अहिले विघटन भएको छ।
यसरी हेर्दा पनि हत्यै भएको दावी गर्छन् पथरी शनिश्चरीका मेयर दिलीप कुमार राई। घटना भएको यत्रो दिन बितिसक्दा समेत सत्य तथ्य 3 दिनभित्र पत्ता लाग्ने भनेर मङ्गलबार आश्वासन पनि दिएकी थिइन्।
पथरीकी उपमेयरले प्रहरीले हत्या भएको वा लडेरै मृत्यु भएको हो भन्ने कुनै पनि प्रमाण फेला पार्न सकेको छैन।
त्यतिन्जेलसम्म निकै रहस्यमय बनेको घटना झन झन रहस्यमय बन्दै गयो।
घटनालाई गम्भीर ढङ्गले अनुसन्धान नगरेको भन्दै महिलाहरूले प्रहरीप्रति तीव्र सन्तुष्टि पनि व्यक्त गरे।
बीचबीचमा अड्कलबाजी लगाउनेले धेरै अड्कलबाजीहरू पनि लगाए।
यद्यपि मोरङको उक्त क्षेत्रमा महिलाहरू निर्धक्कसँगले हिँड्न सक्ने वातावरण नभएकोसम्म बताए।
सीसी क्यामेरामा देखिएको नम्बर प्लेट छोपिएको मोटरसाइकल, रिक्सावाला, अन्य कुराहरू मिडियामा धेरैले बोले।
हुन पनि हो, उक्त स्थानमा धेरै यस्ता घटना भएका छन्, तर अहिलेसम्म कुनै पनि घटनाको सत्य तथ्य बाहिर आउन सकेको छैन।
स्थानीयको आवाज अहिलेसम्म उस्तै छ। स्थानीय आवाजै आवाजले भरिएका छन्, तर आवाजको सत्य तथ्य बाहिर पत्ता लाग्न सकेको छैन, यसबाट समय उनी मेला हेर्न भनेर गएकी थिइन्।
अघिल्लो दिन रातको समय त्यहाँको प्रहरी प्रशासनले कस्तो खालको अनुसन्धान गरिरहेको छ?
उनका छोराले रिनाको शवको प्रकृति अनुसार प्रहरीले मदिरा सेवन गरेर आएको पनि बताएका थिए।
आमा मेला हेरेर राति आउँदा अनुसन्धान नगरी फितलो अनुसन्धान गरेको र अस्पतालले दिएको रिपोर्ट पनि मान्न नसकिने स्थानीय अझै बताउँछन्।
मदिरा सेवनले गर्दा बेहोस भएर आत्महत्या भएको हुन सक्ने अनुमान पनि आएको थियो, तर स्थानीयले त्यसलाई स्वीकार गरेका छैनन्।
उनीहरूले रिना र पक्राउ परेका कमलको सम्बन्धका बारेमा पनि गम्भीर ढङ्गले अनुसन्धान हुनुपर्ने बताउँछन्।
स्थानीयहरू भन्छन्, कोही मान्छे मर्दैमा नाङ्गै मर्दैन, हुन पनि हो, उनको अवस्था नग्न नै थियो।
यद्यपि उनका प्रेमी भनिने कमल नेपाल भने अहिलेसम्म पनि छुटेका छैनन्।
3 तला माथिबाट झर्दा मान्छे फुट्छ, टुट्छ, तर त्यस्तो थिएन, मात्र चोटै चोटले भरिएको थियो उनको शरीर।
प्रहरीले उनलाई दबाबमै राख्नु यो पनि अर्को घटना, अर्को गम्भीरताको विषय हुन सक्छ। यदि हत्यै भएको होइन भने
स्थानीयको आवाज यो हो, प्रहरीले किन उनलाई थुनामै राख्छ?
कि हत्यै भएको हो, अर्थात् यसको सत्य तथ्य 3 दिनमा पत्ता लगाउने प्रहरीले किन अझैसम्म गर्छन्।
यद्यपि जनप्रतिनिधिसम्मले घटना कुनै पनि हिसाबले हत्यै भएको दाबी केही बोल्न सकेको छैन।
तर प्रहरी प्रशासनतर्फ पनि ध्यान जानु जरुरी छ।
यसमा नै अहिलेसम्म त्यसको सत्य तथ्य के हो मोरङ प्रहरीका प्रवक्ता घनश्याम श्रेष्ठले भने घटनाका विषयमा अनुसन्धान कार्य भइरहेको बताएका छन्।
यता पत्ता लाउन सकेको।
मिडियामा यत्रो आवाज दिए स्थानीयले, तर उनीहरूको आवाज नबिक्दा, अर्थात् घटना के हो यसको पनि 15 दिन पुग्नै लाग्दासम्म घटना अझै लुक्नु, अर्थात् प्रहरीको हातबाट बाहिर ननिस्किनु, 3 दिनभित्र पत्ता लाग्ने भनेको ठाउँमा अहिलेसम्म पनि पत्ता नलाग्नु एउटा गम्भीर विषय नै बन्न सक्छ यो। यसैबीचमा प्रदेश सांसदहरूको समेत ध्यानाकर्षण भयो। खोइ त राजनीतिक दलको मुद्दा पनि बन्यो विषय। उनीहरूले माग पनि गरे सीआईबीको टोली ल्याएर अनुसन्धान गर्नुपर्छ भने, तर त्यो पनि अहिले हुन सकेको छैन। प्रदेश स्तरबाटै यसलाई हेर्नुपर्छ भनियो, तर पनि यो हुन सकेको छैन। विपक्षका नेताले हामी अनुसन्धानमा सघाउँछौँ भने खोइ त अनुसन्धान भएको। स्थानीय कहिलेसम्म स्थानीय नै बन्ने, आवाज लुकाएरै बस्ने, आवाज बाहिर निस्कने, यसको सत्य तथ्य के हो यो पत्ता लाग्न जरुरी छ। दर्शकवृन्द, हामी यस विषयमा निरन्तर फलोअपमा छौँ। अहिलेको ताजा विषय भनेको उनका प्रेमी भनिने कमल नेपाल थुनामा छन् र प्रहरीले भनेअनुसार अनुसन्धान जारी नै छ भनेको छ। यद्यपि प्रहरी घटनाको विषयमा बोल्न हिचकिचाइरहेको छ। प्रहरीको आवाज निकाल्न हामीले प्रयास जारी राखेका छौँ। के भइरहेको छ त प्रहरी प्रशासनमा भनेर हामीले यस विषयमा जान्न खोजिरहेका छौँ। यद्यपि प्रहरी बोल्न मानिरहेको छैन, उनले भनिरहेको छ अनुसन्धान मात्र जारी छ भनेर। यस विषयमा हामी फलोअपमा जाने नै छौँ। ठुलो टिभी नेपालका अन्य भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार।